यस कार्यक्रमका अध्यक्ष र यो कार्यक्रममा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू र आदरणीय सिँचाइ जलस्रोत तथा ऊर्जा मन्त्रीज्यू र 5 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू र यस कार्यक्रममा उपस्थित कर्णाली प्रदेश सरकारका मान्य मन्त्रीज्यू र प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरू र यो कार्यक्रममा उपस्थित कूटनैतिक नियोगका राजदूतज्यूहरू र प्रदेश सभाका मान्य सदस्यहरू र यो कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू र यस कर्णाली प्रदेशको आजको अवस्थाका बारेमा मैले धेरै कुराहरू चाहिँ यहाँ बोलिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री लगायत हामी सबै राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय जगत पनि कर्णाली प्रदेशको वास्तविकताका बारेमा जानकार नै छ र कर्णाली प्रदेश हरेक अभावै अभावको बीचबाट जीविका गुजार्दै आइराखेको चाहिँ छ, जहाँ विकास पनि छैन, आर्थिक सामाजिक सबै क्षेत्रबाट पछाडि र अहिले मानव विकास सूचाङ्कको विकासलाई हेर्ने हो भने पनि अत्यन्तै दयनीय र चिन्ताजनक अवस्थामा रहेको यस कर्णाली प्रदेशलाई कर्णाली प्रदेश सरकारको गठन भइसकेपछि पहिलो काम अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान केन्द्रित कर्णाली प्रदेशमा गर्नुपर्छ भनेर 2075 वैशाख 1 गते सम्माननीय प्रधानमन्त्रीले हामीले रारामा ल्याएका चाहिँ थियौँ। रारामा ल्याउनुको मुख्य उद्देश्य भनेकै सिङ्गो राष्ट्रको केन्द्रको र जसले नेतृत्व गरिराखेको छ नेतृत्वको ध्यान कर्णालीमा केन्द्रित नै होस् भन्ने अपेक्षा र आशा कर्णाली प्रदेश सरकार र यहाँका स्थानीय जनप्रतिनिधि र यहाँका जनताहरूको ठुलो अपेक्षा चाहिँ थियो। र त्यही हामीले निर्णय सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा हामीले केही निर्णयहरू चाहिँ गरेका चाहिँ थियौँ। एउटा जमुना सुर्खेत हुँदै हिल्सासम्मको प्रधानमन्त्री द्रुत मार्ग फास्ट्याग, अर्को तत्काल हामीले रारामा पर्यटन वर्ष मनाइसकेपछि सम्माननीय प्रधानमन्त्रीको उपस्थिति भइसकेपछि राराको चाहिँ आवत जावतलाई सहज चाहिँ होस् भन्ने हिसाबले नाकमादेखि रारासम्मको सडकलाई स्तरोन्नति गरेर पिच रोड चाहिँ बनाउनका लागि हामीले आग्रह गरेका चाहिँ थियौँ र यो प्रक्रिया हामीले सोचे जस्तै गरेर अगाडि बढ्न सकेन र अहिले पनि फेरि रारा जाने पर्यटकहरू बडो शास्ति बेहोरेका चाहिँ छन् र प्रदेश सरकारलाई गाली गर्ने काम भइराखेका चाहिँ छ। फेरि पनि मैले थोरै स्मरण गराउन चाहेँ, ध्यान गराउन चाहेँ र कर्णालीको साँच्चैकै हामीले विकास र आर्थिक समृद्धिको मुख्य चाहिँ मेरुदण्ड ढाड भनेकी ती दुईवटा चाहिँ परियोजना हाम्रा प्राथमिकता हुन् भनेर हामीले भनेका चाहिँ थियौँ। र फेरि पनि हामीले आशा छ कर्णाली प्रदेशले छिट्टै हाम्रा अपेक्षाहरू चाहिँ पुरा हुनेछन् भन्ने कुराहरूमा हामी आशावादी चाहिँ छौँ। र यो असाध्यै आज खुसीको दिन चाहिँ हो। यहाँ ठुलो फड्को मारेको छ देशले। प्रधानमन्त्रीको सपना तीव्र विकास र आर्थिक समृद्धि प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्रीको सपना चाहिँ हो। त्यो सपना पुरा गर्नका लागि हामीले धेरै दिन पनि छैन, छोटै समयमा त्यो सपना पुरा गर्नु छ। त्यो सपना पुरा गर्ने एउटा परियोजना आज यो ब्रेक थ्रु भएको चाहिँ छ। यसले पनि ठुलो आर्थिक क्षेत्रमा, विकासको क्षेत्रमा यसले ठुलो फड्को मारेको चाहिँ छ।
यो हाम्रा लागि सबै खुसीको कुरा। त्यही भएर सायद कर्णाली प्रदेशका सिङ्गो कर्णाली प्रदेश सरकार र सिङ्गो कर्णाली प्रदेश सभामुख लगायत सम्पूर्ण मान्य सदस्यहरूको उपस्थिति र सबै राजनीतिक दलहरूको उपस्थिति र तमाम चाहिँ जनसमुदायहरूको उपस्थिति र उहाँहरूको खुसी, उहाँहरूको चाहिँ मुस्कान सबै हेर्दा यो परियोजनाबाट कर्णालीवासी कति खुसी छ भन्ने कुराहरू सहभागिताले पनि देखाइसकेको चाहिँ छ। यो राम्रो कुरा चाहिँ हो र हामी धेरै खुसी छौँ। अहिले पनि भर्खरै 5 नम्बर प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो कि अब कर्णाली प्रदेशलाई 5 नम्बर प्रदेशले भोको बस्न दिने छैन भनेर यहाँ प्रतिबद्धता पनि दिनुभएको चाहिँ छ। हामी आशावादी छौँ। फेरि चामलको मूल्य चर्को नबनाउनु होला, किन्नै नसक्ने गरी चामलको मूल्य चाहिँ लगाउनु भयो भने फेरि भोको बसिन्छ। बाँके र बर्दियाको जनताको भगारीमा धान भरिनेछ, गहुँ भरिनेछ, हामी खुसी छौँ। तर कर्णाली प्रदेशका जनताहरूले फेरि भोकमारीको सामना गरेर चामलको खोजीमा भौतारिरहनु पर्नेछ। फेरि विश्व खाद्य जस्ता सङ्घ संस्थाहरूको पछाडि लागेर चामलको खोजी गर्नु कर्णाली प्रदेशका जनताहरूको बाध्यकारी स्थिति चाहिँ छ। फेरि पनि यो भोकलाई कसरी अन्त्य गर्न सकिन्छ र कर्णाली प्रदेशको चामल किनेर खान सक्ने वातावरण कसरी बन्न सक्छ, त्यही भएर कर्णाली प्रदेश सरकारले मन्त्रीस्तरीय निर्णय गरेर सङ्घीय सरकारको प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा हामीले निर्णय पठाएका छौँ, जानकारी गरेका चाहिँ थियौँ र हामीले अनुरोध पत्र गरेका चाहिँ थियौँ। यो परियोजना सिँचाइको परियोजना चाहिँ हो, जहाँबाट तपाईँको बाँके र बर्दियाका जनताहरू चाहिँ लाभान्वित हुनेछन्, किसानहरू लाभान्वित हुनेछन् र कर्णालीका जनताहरूले पनि चामल किनेर खान सक्ने स्थिति सिर्जना गर्नका लागि आर्थिक अलिकति वृद्धि, आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ पुग्नका लागि एउटा राम्रो चाहिँ परियोजना हामीले भनेका चाहिँ छौँ। यो गिफ्ट भनेका चाहिँ उपहार, कर्णाली प्रदेशका लागि उपहार 48 मेगावाट विद्युत सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। म मञ्च मार्फत सबै आम जनसमुदायलाई म भन्न चाहन्छु, यो उपहार कर्णाली प्रदेशलाई चाहिएको छ र कर्णाली प्रदेश यो उपहार पाउने छ भन्ने कुरामा पनि हामी आशावादी चाहिँ छौँ। र यहाँ अर्को कुरा, यहाँ थोरै मैले अरू कुरा पनि मैले बदलै, म यसको बारेमा यति मात्रै भन्छु। र कर्णाली प्रदेशमा यहाँ धेरै बाढी पीडितहरू चाहिँ छन् र यो बाढी पीडितहरूका लागि पनि हामीले कर्णाली प्रदेश सरकारले केही निर्णय गरेको चाहिँ छ र तत्काल चाहिँ बाढी पीडितहरूको पनि समस्याहरू चाहिँ सम्बोधन गर्न जरुरी चाहिँ छ, यसलाई पनि विशेष ध्यान दियोस् भन्ने कुरा हो। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ छ र यो परियोजनाबाट प्रभावित क्षेत्रका जनताहरू जो डुबान एरिया छ त्यो एरियाका जनताहरूले अहिलेसम्म पनि उपभोग गर्दै आएको जग्गा जमिन धेरै वर्ष भइसक्यो, अहिलेसम्म पनि लाल पूर्जा नपाएर लाल पूर्जा विहीन अवस्थामा चाहिँ छन् र अहिले ती जनताहरूले लाल पूर्जा खोजिराखेका छन्। तत्काल चाहिँ त्यो लाल पूर्जाको व्यवस्थापन गरियोस् भन्ने कुराको पनि म आग्रह र म अनुरोध सम्बन्धित निकायले म गर्न चाहन्छु। त्यसपछि यस क्षेत्रका जनताहरूले मुख्य गरी भोलि प्राकृतिक साधन स्रोतमाथिको आफ्नो हकका कुराहरू पनि भोलि उठ्न सक्छन्, उठ्छन्। यसका लागि पनि न्यायोचित ढङ्गबाट यहाँको जनताहरू जुन प्रभावित क्षेत्रका जनताहरू छन्, प्रभावित क्षेत्रका जनताहरूले पनि यो परियोजनाबाट धेरैभन्दा धेरै लाभ पाउने प्रकारको व्यवस्था चाहिँ गरिदिनका लागि पनि म हार्दिक आग्रह र म अनुरोध गर्न चाहन्छु, जस परियोजनाले यहाँका जनताहरूको ठुलो आर्थिक परिवर्तन चाहिँ आओस् जीवनमा, यसका लागि पनि विशेष म जोड दिन चाहन्छु। भने अर्को कुरा चाहिँ अन्तिममा यहाँ अहिले नवौँ राष्ट्रिय खेलकुद चलिरहेको चाहिँ छ नेपालगञ्जमा, आठौँ, अब आउने नवौँ चाहिँ राष्ट्रिय खेलकुद कर्णाली प्रदेश, अरू सबै प्रदेशमा भइसकेको चाहिँ छ। अब हुने फेरि चाहिँ अब नवौँ राष्ट्रिय खेलकुदलाई कर्णाली प्रदेशमा चाहिँ आयोजना हुने गरिकन पनि अहिले फेरि तुरुन्तै चलिरहेको छ। यतिखेर हामीले बोल्नु, यसको लागि पनि सम्माननीय प्रधानमन्त्रीलाई विशेष व्यवस्था गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा आउनुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, यसले गर्दा कर्णालीका जनताहरू र हामी सबै सरकार र जनप्रतिनिधिहरूलाई उत्साहित बनाएको छ। फेरि पनि हामीले अघिल्लो वर्ष कर्णाली प्रदेशमा सम्माननीय प्रधानमन्त्री पायौँ र अहिले पनि 76 सालको थोरै 3 दिनको मात्रै फरक भयो। हामीले अघिल्लो वर्ष 1 गते पाएका थियौँ भने यो वर्ष 3 गते हामीले प्राप्त गरेका छौँ। फेरि पनि कर्णाली प्रदेशले आशा र अपेक्षा धेरै गरेको छ। कर्णाली प्रदेश जस्तो ठाउँ अगाडि बढ्ने बित्तिकै देश त त्यसै अगाडि बढ्नेछ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै धेरै धेरै उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।